कुकु। र घाम राम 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 राम। कम्ती घाम लागेको छैन, सबै फुलहरू त ओइलाइ पो सक्यो। ए ए मकै हेर्नु न, यी अनि यत्रोमा मकै फलेको कसले देख्नु भएको छ? लु हेर्नु त, यो पानी हेर्नु नि, सरर पानी पो जाँदैछ त। केलाई चाहिँ गुणले मार्नुपर्छ भन्छ नि। हेलो, हाई एन्ड नमस्ते, welcome welcome back to my channel. आज फेरि पनि नयाँ दिन नयाँ भिडियोको साथमा म आइसकेको छु। कुकु। र आज चाहिँ भन्नुहुन्छ भने आजको मौसम चाहिँ राम राम राम, एक पत्र छालै जाने गरी घाम लागिरहेछ। हेर्नु है, म त्यहाँ मेला जाने भनेको थिएँ, मेलाको भिडियो बनाउँछु भनेको थिएँ। यस्तो गर्मी भएर मेलामा त कोही आएको भए त मर्नु। उनीहरूको घरहरू मात्रै ग्याङग्राङ्ग बनाइराखेको रहेछ, माया लागेर बिचराहरू। यति बेला त उनीहरू त पबतिर पो छ त, कहाँ त्यहाँ मेलामा जान्छ र यस्तो घाममा त। र यस्तै छ आज चाहिँ गर्मीले। हेर्नु साथीहरू, अब यो मेरो फुलहरू सबै मर्नु आँट्यो। घाम राम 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 राम, कम्ती घाम लागेको छैन, सबै फुलहरू त ओइलाइ पो सक्यो। अब चाहिँ मैले यहाँ पानी खोलिसकेको छु होइन। अब चाहिँ मैले यसरी यहाँ पानी लाउनु पऱ्यो भनेर सोचिराखेको छु। हेर्नु त, ए ए मकै हेर्नु न, यी अनि यत्रोमा मकै फलेको कसले देख्नु भएको छ? लु हेर्नु त, यो कि मान्छे अनुसारको हुने हो बोट बिरुवा पनि, त्यस्तो पो लाग्नु थाल्यो आजभोलि त। हेर्नु त, टमाटरहरू पनि यत्रो यत्रोमै फल्नु थालेको छ। यो काँक्रा हेर्नु न, यी अस्तिको त ग्राम ग्राम मैले खाइदिएँ नि होइन। यहाँ हेर्नु त, यी फेरि यत्रो यत्रो पो हुनुभएको छ। यी काँक्रा र कुङ्कुरुक क्या, यो पोलियो थोपा नपुगेकोहरू होला कि जस्तो पनि लाग्दैछ क्या। पोलियो थोपा नपुगेको काचाक कुचुक डल्ले डुल्ली भएको छ क्या। ए देख्नुभयो, ए काँकरी काँकरी बोट चाहिँ अलिकति तन्किनु भएको छ अहिले चाहिँ है। अनि यो ऊहरू चाहिँ पो त छक्क परेर आउँछ। यो लु हेर्नु न यो, ए मैले त्यत्तिकै भनेको होइन तपाईँहरूलाई, यो चिज चाहिँ फेरि धेर फल्नुपर्ने क्या, खासै पसन्द नहुने चिज हो नि त यो। त्यति वाह चाहिँ लाग्दैन क्या मलाई। यो चाहिँ फेरि जहाँ पायो त्यहीँ फल्छ। हेर्नु न, यहाँ पनि फलिरहेछ, ऊ पर पनि फलिरहेछ, तिनवटा बोटमा फलिरहेछ। ए ल हेर्नुहोस्, हिजो अस्ति भर्खर छरेर मैले देखाएको भाल्टाङ भुल्टुङ मुलाहरू हेर्नु त, देख्नुभयो नि, मैले खोकेको होइन नि, त्यसै मैले त त्यत्तिकै खोक्ने बानी छैन नि। घाम पनि कम्ती छैन आज त। यो ऊहरू त कोही घरमा छैन। ए बगैँचातिर पबतिर काक्लाङ र कुर्लुङ हल्ला क्या, क्र्याङ क्ल्याङ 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 कराउँदैछ राक्षसहरू। लु लु है लु, कसलाई मनपर्छ, मनपर्ने भए त पठाइ पनि दिन्थेँ म त। यो त के पोकै फल्नुपर्ने हो यो त, हेट म त अचम्मै लागेर आइरहेछ यो त। हेर्नु न, पोकै पोका फलिराख्नु पर्ने, जिन्दगानी यस्तो पनि के। बोट इस्कुसको पो हेर्नु न, मुन्टा त फस्टिँदैछ। मेरो नस्पति पनि यत्रो यत्रो भइसकेछ अब त, कहाँ लुक्यो अर्को चाहिँ। अब कति लजाएको क्या फेरि यो चाहिँ, लजाउँदै पो रहेछ नि हौ। लजाइराखोस् त्यसलाई, बढेपछि जानेको छु नि म त, जति लजाए पनि। ए जति लजाऊ न कान्छी, बढेपछि म तिमीलाई जानिहालेको छु ठिक पार्नलाई। खुकुरीभन्दा दह्रो छ मेरो दाँत, फेरि के थाहा तिमीहरूलाई। यस्तो छ है, यस्तो छ। ल ल, फुलहरूले यति धेरै शोभा बढाइदिएको छ मलाई है। यति राम्रो जिरेनियम अरे, हेर्नु न यहाँ यी फुलहरूको नाम पनि कण्ठै गर्नु पर्ला एउटा बुक किनेर क्या।
सबैको नाम आउँदैन, म त फेरि एकछिनमा भुल्ने मान्छे। यो पपी चाहिँ रोपेको पनि होइन, यो आफै उम्रिने बानी यसको चाहिँ। एकपल्ट छरेपछि हेर्नु न, आफै उम्रिन्छ। यति राम्रो फुललाई चाहिँ कसले राखिदिएको नाम पनि त्यति नराम्रो नाम क्या। यति राम्रो फुलको चाहिँ म त हाँस पो उठेर आउँछ। यो मान्छे नै होला नि यसरी नाम राख्ने चाहिँ, राम्रो मान्छेलाई नराम्रो भन्ने। यहाँ हेर्नु त है, यति राम्रो फुलहरू देख्नुभयो? त्यो मात्रै कहाँ हो र? यहाँ हेर्नु त, यति राम्रो फुलको नाम चाहिँ बिगारिदिने को हो को नि, भेट्यो भने त एक झापट पो दिन्थेँ म त। बैगुनिया अरे क्या यसको नाम चाहिँ, सुन्नुभएको छ? हाँस पो उठ्छ हौ। झट्ट सुन्न त बेगुनिया भए पनि बैगुनी भने जस्तै सुन्ने क्या, बैगुनिया भने जस्तै। कसले राख्नु जानेको होला यसको नाम चाहिँ नि त्यस्तो छ। यति राम्रो फुल, म त लभली पो राखिदिन्थेँ यसको नाम त। पानी हेर्नु नि, सरर पानी पो जाँदैछ त, जाओस् न त। यहाँ छ यस्तो घारी भएर साथीहरू। यहाँ हेर्नु न, यो चिन्नुहुन्छ हजुरहरूले? केलाई चाहिँ गुणले मार्नुपर्छ भन्छ नि, भन्नुहोस् त लु। केलाई चाहिँ हामीले गुणलाई मार्नुपर्छ भन्नु त? त्यही चिज हो नि यो, तर ऊ आफै पो मरेछ क्या। बैगुनीलाई गुणले मार्नुपर्छ भन्छ, यहाँ त बैगुनी आफै पो मरिछ नि, हेर्नु त है। ए अस्ति त्यत्रो बढेको थियो, बैगुनीलाई गुणैले मार्ने हो भनेको त बैगुनी आफै मरिछन् है। मेरो त यहाँ के गर्नु। ए साथीहरू सबैले फापरको साग माग्नु भएको थियो, म त जान्न जान्न जान्न, कहाँ कहाँ पठाउँछस् होला अमुना तैँले, म जाँदिनँ, मलाई प्लेनले पनि मार्छ भनेर रोडे गरो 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 गरो, अन्त मर्दै पो है, अब पठाउनु नै आँटो भनेर क्या। हेर्नु न, पठाउनु नै पठाउने नै भयो अमुनाले, कता पोको पारेर पठाउँछ होला, मलाई प्लेनले मार्छ होला भनेर मर्नु पो थालेछ क्या। यस्तो पानी के छ त, पानी मालामाल तिर्नुपर्छ एक रास है। यस्तो गर्मी छ कि साथीहरू, ढाँटेको होइन है आज त। राम राम। आया गर्मीले पसिनै सरी भइसकेँ म त। कहाँ जाउँ र के गरौँ भइसक्यो। कहाँ जाउँ र के गरौँ भइसक्यो मलाई त। थुत्तरिका नै हो, यस्तो गर्मी कि बाफ्रे। अहिले चाहिँ हल्का मत्थर भएछ साथीहरू अघिको भन्दा होइन। अघि त म झन्डै मरेँ क्या, म त फेन्ट नै भएर। अहिले चाहिँ अलिक मत्थर भएछ। अब यहाँ झार काट्नुपर्ने छ, अब आज चाहिँ काटिँदैन, भोलितिर काट्नु पर्ला भन्ने सोच्दैछु। गर्मीले के उखपत्रै भइरहेको छ र। आज त यहीँ पर्खिराखेको छ रिसाएर, यहाँ पकाउनु पर्ला भन्दैछु है। आजको स्पेसल खास भिडियो केही पनि छैन साथीहरू। आज कता कता जाने भनेको आमामा गर्मीले ओइलाएर नसकेर कस्तो भइराखेको छ क्या आमामा। हेत्तेरिका। मुड चलेर सपिङ हेर्नु न यहाँ। यो सपिङ चाहिँ के को लागि भनेर चाहिँ तपाईँले भिडियो हेर्नै पर्ने हुन्छ र भोलि चाहिँ म कता जाँदैछु भनेर पनि हेर्नै पर्ने हुन्छ। भोलिको मेरो यात्रा चाहिँ कहाँसम्मको हो भनेर चाहिँ हेर्दै गर्नु न, म कहाँ जाँदो रहेछु भनेर क्या।
अब चाहिँ भने मैले खाना पकाउनु पर्ने हुन्छ। साथीहरू, हजुरहरू के कस्तो हुनुहुन्छ? गर्मी छ कि छैन त्यता? यहाँ त बेसरी गर्मी, हिजो आज त राम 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 यस्तो गर्मी भएको छ कि के गर्नु र। भिडियो बनाउने पनि जोस जाँगर केही छैन, जोस जाँगर केही छैन भन्ने न्युले मेरो मेहेन्दी देखाएको हो नि। फेरि म त देख्नुभयो होला नि, त्यस्तो छ मेरो ढङ्ग र रङ्ग चाहिँ। यहीँबाट थाहा पाउनुहुन्छ मेरो ढङ्ग कतिको छ, कस्तो खालको हो भनेर। हेर्नु त, यो त कति ढङ्ग सिपालु हुने मान्छेले मात्रै बनाउँछ नि यो। लु यस्तो दुरुस्तै तपाईँहरूले कपी गर्नु त सक्नुहुन्छ? म त त्यस्तो मान्छे हो नि। त्यो फुलसुल त सबैले हेरेर बनाउँछ। लु यो यसको चाहिँ कपी गर्नुहोस् न, कसरी गर्नु हुँदो रहेछ। धेरै बोल्छ क्या यो पनि। कपुर होइन मायाको सुगन्ध बुटे रुमाल, तिमीले दिएको बुटे रुमाल। के गर्नु र, यसमा पनि लाउनुपर्छ क्या अलिअलि पानी, हेर्नु न। घाम लागेर घाम लाग्यो घमाइलो भइरहेको छ हेर्नु यहाँ। एक दिनको घामले यस्तो मर्दो रहेछ क्या आमा। अब त भयो पनि होला है, दोहोऱ्याइ तेह्राइ भइसक्यो। पानी यसले यसरी पानी लाएर नुहाउनु पर्ला जस्तो छ यहाँ। यहाँ दुबो पनि हेर्नु न। कपुर होइन मायाको सुगन्ध। अब त म त पानी लाउँदा लाउँदा थाकेँ पनि, दोहोऱ्याइ तेह्राइ भइसक्यो पानी लगाएको होइन। यस्तो गर्मी अहिले त अलिअलि शीतल भयो क्या फेरि। अब चाहिँ ह्याप्स दिनुपर्ने हुन्छ, ह्याप्स मात्रै दिएर भएन, ड्युटी जानुपर्ने हुन्छ होइन त? कि देख्नु भएको छैन हौ मलाई? हेलो, यता हेर्नु न मलाई। ठुलो मान्छेलाई बा देख्नु भएन भनेर मात्रै हो क्या मैले यसो भनी टोपलेको। त्यसले गर्दाखेरि लु आजको भिडियो चाहिँ सर्ट एन्ड स्विट मात्रै बनाएको क्या, किन यस्तो घाम छ नि त, मलाई पनि यसरी पोल्छ अनि म कतै पनि जानु पाइनँ। म यतै धरखरिएर यतै गर्मीले आम्माम के गरौँ र कसो गरौँ भएर मैले चाहिँ आज यति भिडियो बनाएँ होइन। तपाईँहरूलाई के कस्तो लाग्छ हेरेर साथ दिनुहोला भन्दै फेरि अरू बेला त नभुल्नु नि। भोलिको भिडियो चाहिँ भोलि होइन पर्सि आउँछ, त्यो भिडियो चाहिँ स्पेसल हुनेछ होइन, भोलि नै भनौँ न। अनि त्यो चाहिँ हेर्न नछुटाउनु होला भनेर पनि भन्न चाहन्छु भन्दै आजलाई अनि बिदा हुन चाहन्छु। बाई।